कोटेश्वर चोक हामी जडीबुटीतर्फ जाँदैछौँ।
वातावरण
होइन, त्यस्तो एकदम सन्तोषजनक वातावरण छ होइन,
बहिनीहरू अलि छिटो हिँड्नु ल, भिडभाड नगर्नु के ल है।
सन्तोषजनक देखिन्छ यहाँ। अब यो चौकी हेरौँ, कोटेश्वरको चौकी यसरी तहस नहस भएको देखिन्छ बाहिरबाट हेर्दा।
चौकी देखाउनु न बाइकहरू।
अगाडि हेर्दाखेरि गाडीहरू आइरहेको छ। यो अवस्था ताजा अवस्था हो, गाडी चलाएको अवस्था छ। यो गाडीको पनि यस्तै छ। पुलिस गाडी, प्रहरी अनि लामो दूरीको गाडीहरू अलिअलि चलेको देखिन्छ। यो गाडी तहस नहस नै भएको देखिन्छ। यो गाडीको अवस्था भयो। अब तपाईँहरूको यसै गरी यहाँको यता प्रहरीको बिट हेर्ने हो भने को अवस्था यस्तो छ अहिले। यसै गरी हामी नेपाल सेनाको गाडीहरू आवाजात भइरहेको देखिन्छ।
मेरो गाडी हिँड्यो दाजु।
ट्राफिक गाडी पनि हिँडिन्छ। एम्बुलेन्स गाडीहरू धेरै देखिरहेको छ बाटोमा। गाडी ट्याक्सीहरू जीर्ण अवस्थामा भएको देखिन्छ, आगजनी भएकोले यसरी हेर्न सकिन्छ। यसै गरी उतापट्टि हाम्रो एयरपोर्ट साइड वातावरण सन्तोषजनक देखिन्छ। यसै गरी यहाँ अब यो छ। यसै गरी मान्छेहरू छिटफुट रूपमा हिँडिरहेको पनि हामीले देख्न सक्छौँ।
भन्नु पर्यो नि अब सेनाहरूको हात आइसक्यो, सेनाहरू चकचकमा उत्रिसक्यो।
खाद्यान्नको गाडीहरू पनि स्लाइडली अलिअलि आइरहेको छ, पानीको गाडीहरू। अब हामी जडीबुटीतिरको छौँ, हेरौँ जडीबुटीको अवस्था यस्तो छ अहिले। नेपाली सेनाको गाडीहरू गइरहेको देखिन्छ।
अहिले बाइकले ठोकेर टेन्ट बनाइदेला नि फेरि।
होइन, बाइकहरू पनि त्यस्तो रसमा कुदेको देखिँदैन। गाडीहरू नेपाली सेनाको गाडीहरू थुप्रै गाडीहरू गएको देखिन्छ। अब हामी भक्तपुरतिरको अवस्था हेरौँ। गाडीहरू लाइन लगाएर सेनाको गाडीहरू गइरहेको देखिन्छ। यसै गरी यहाँ गाडीको तोडफोडको अवस्था पनि हामीले देख्न सक्छौँ। नेपाल प्रहरी यहाँ बस्नुभएको छ भने सेनाको गाडीहरू लाइनबद्ध रूपमा अगाडि गएको देखिन्छ। हामी भक्तपुरतिरको क्षेत्रतिर जाँदैछौँ। दर्शकवृन्दहरू, यसरी हामी हेर्न सकिन्छ।